आज हामी सेयर मार्केट क्लास स्टार्ट गर्दैछौँ। आज ओरिएन्टेसन क्लास हो। यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक स्वागत गर्दछु र केही व्यक्तित्वहरू जोइन पनि हुँदै हुनुहुन्छ, उहाँहरूलाई हामी प्रतीक्षा गर्नेछौँ र हाम्रो क्लासलाई शुभारम्भ गर्नेछौँ। यहाँहरू सबैजना रेडी हुनुहुन्छ? मलाई च्याट बक्समा मेरो आवाज सुनिरहनु भएको छ, च्याट गर्नुहोस् त, च्याट गर्नुहोस् सबैजनाले। पक्कै पनि सुनिरहनु भएको छ भनेर मलाई खबर प्राप्त भइसकेको छ। पक्कै पनि हामीले विगत 7-8 दिन अघिबाट हामीले सेयर मार्केट क्लास स्टार्ट गर्दैछौँ भनेर यहाँहरू सबैजनालाई त्यो सन्देश म्यासेज दिइरहेका थियौँ र आज फाइनल्ली त्यो प्रतीक्षाको घडी समाप्त भएको छ। आजबाट हाम्रो क्लास शुभारम्भ हुँदैछ। आज त ओरिएन्टेसन क्लास हो। आज हामी विशेष गरी के के सिलेबस पढाउनेछौँ यो 15 डेजको यो सेसनमा भनेर चर्चा गर्नेछौँ। हामीसँग सरहरू पनि जोइन भइसक्नु भएको छ। सरहरू जोइन हुने क्रम पनि जारी छ र आज हामी सिलेबसको विषयमा डिस्कस गर्नेछौँ। त्यसपछि 15 दिनमा तपाईँले सिक्ने कुरामा क्लियर हुनुहुनेछ। यी यस्ता पेरिफेरीमा रहेर आज हामी डिस्कस गर्नेछौँ। यहाँहरू सबैजनालाई पुनः पनि welcome गर्छु र केही व्यक्तित्वहरू आउने क्रम जारी छ र एकैछिनपछि हामीले औपचारिक रूपमा कार्यक्रमलाई सुरुवात गर्नेछौँ। त्योभन्दा अगाडि 1-2 मिनट अझै पनि हाम्रा साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई जोइन गर्दै हुनुहुन्छ साथीहरूले। एकैछिन प्रतीक्षा गरौँ। यहाँहरू सबैजना रेडी हुनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। सबैजना रेडी हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। ओके, हुन्छ। अब हामी साथीहरू आउँदै गर्नुहुन्छ। आजको हामी यो कार्यक्रमलाई सुरुवात गर्छौँ, पक्कै पनि सुरुवात गर्छौँ। नमस्कार यहाँहरू सम्पूर्णमा पुनः पनि स्वागत छ। मेरो नाम सन्तोष कठायत हो। यहाँहरूको माझमा म निरन्तर 7-8 दिन अघिदेखि छु, ग्रुपमा इन्भल्भ छु, तपाईँहरूका म्यासेजहरूलाई रेस्पोन्स गरिरहेको छु। ओके, हामी सुरुवात गर्छौँ आजको कार्यक्रम। यहाँहरू सबैजना हर्ष उल्लासमय तरिकाले यो सेयर मार्केटको क्लासमा सिक्नका लागि इच्छुक हुनुहुन्छ, सिक्नका लागि लगानी गर्नुभएको छ, समय मनी इन्भेस्ट गर्नुभएको छ। साँच्चीकै यो 15 दिनको क्लासलाई हामी एकदम फेथफुल बनाउनेछौँ, उपयोगी बनाउनेछौँ, उपलब्धिमूलक बनाउनेछौँ। यो जानकारी तपाईँमाझ सेयर गर्छु र श्रवण सर उपस्थित भइसक्नु भएको छ आजको सेसनमा। म श्रवण सरलाई तपाईँहरूलाई welcome गर्दै आफ्ना केही भनाइहरू राख्नका लागि श्रवण सरलाई म हाम्रो कार्यक्रममा केही भनाइहरू राखिदिन हुन र तपाईँलाई स्वागत गर्न अनुरोध गर्छु। त्यसपछि हाम्रो ट्रेनर सयन सर पनि जोइन भइसक्नु भएको छ आजको क्लास, त्यसपछि उहाँले बाँकी क्लास सुरुवात गर्नुहुनेछ। प्रतीक्षा गर्नुहोला सबैजनाले। केही त्यस्तो कन्फ्युजन भयो, आवाजमा तपाईँलाई प्रब्लम भयो भने पक्कै पनि हाम्रो च्याट बक्समा तपाईँले च्याट गर्न सक्नुहुन्छ र पक्कै पनि हाम्रो साथीहरूले तपाईँलाई सहज वातावरण सिर्जना गरिदिनुहुनेछ। श्रवण सर जोइन भइसक्नु भएको छ। श्रवण सरलाई म आफ्ना भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्छु।
मलाई 1 मिनट जति वेट गर्नुहोस् है त। 1 मिनट जति यहाँनिर मैले काम गर्दैछु। जस्ट 1 मिनटमा म गरी जोइन भइहालेँ है। 1 मिनट सम्पूर्ण साथीहरू वेट गर्नुहोस् है त, जस्ट 1 मिनट।
ओके, पक्कै पनि 1 मिनट पछि जोइन हुन्छु भन्नुभएको छ सरले। सरले टेक्निकल पार्ट मिलाउँदै हुनुहुन्छ। पक्कै पनि हामी केही छैन जोइन हुँदैछौँ। केही साथीहरूलाई कन्फ्युजन भइरहेको छ अझै पनि भने हाम्रा साथीहरू यहाँ त जोइन भइसक्नु भएको छ, धेरै व्यक्तित्वहरू र साथीहरू आउने क्रम पनि जारी छ। पक्कै पनि सेयर मार्केटको कन्सेप्ट कसरी आयो यो कुरा म थोरै जोड्छु, त्यसपछि सर पनि रेडी हुनुभयो भने हामीलाई खबर गर्नुहुनेछ। यो डिजिटलाइजको युगमा केही स्किल सिक्न जरुरी छ। तपाईँले यो संसारमा, यो डिजिटल युगमा, यो विश्वव्यापीकरणले एकदम फड्को मारिरहेको यो समयमा सेयर मार्केट पनि एउटा बेस्ट अल्टरनेटिभ हो। छोटो समयमै रिटर्न प्राप्त गर्ने एउटा बेस्ट अल्टरनेटिभ सेयर मार्केट पनि हो।
यो कन्सेप्ट हामीलाई आयो र यो खाली समय पनि थियो, हामीले अरू कामहरू गरेर बाँकी रहेको यो समय, यो बाँकी समयमा एउटा उदाहरणीय काम गरौँ न भन्ने हाम्रो साथीहरूको सल्लाह भए पश्चात हामीले यो क्लास सुरुवात गरेका छौँ। यहाँहरूको हर्षोल्लासमय सहभागिता पनि छ। आशा छ यो अन्तिमसम्म हामी सँगै रहनेछौँ र केही उपलब्धिमूलक, केही जीवनमा काम लाग्ने कुराहरू सिक्नेछौँ र हाम्रो थप जीवनयापनलाई बेस्ट बनाउनेछौँ। फाइनेन्सियली रूपमा स्ट्रङ हुनैपर्छ साथी। तपाईँ कतिको फाइनेन्सियली रूपमा स्ट्रङ हुनुहुन्छ त्यसले यो समाजमा तपाईँ जज हुनुहुन्छ। त फलानाको यति पैसा अथवा फलानाको तपाईँ फाइनेन्सियल रूपमा स्ट्रङ हुनुभयो भने भनिन्छ नि समाजमा एउटा छुट्टै पहिचान बनाउन तपाईँ सफल हुनुहुन्छ। तर कसरी भन्ने नै हो धेरैको कन्फ्युजन, धेरैको समस्या। त्यो कन्फ्युजनलाई दूर गर्नका लागि यस्ता सेसनहरू, यस्ता ट्रेनिङहरू बेला बेलामा लिनुपर्छ। सिक्नका लागि लगानी गर्नुभयो भने मात्र, तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने मात्र रिटर्न प्राप्त हुने हो। त्यसैले पक्कै पनि यहाँहरू हामी जति पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सिक्नका लागि लगानी गर्नुभएको छ, समय पैसा लगानी गर्नुभएको छ, पक्कै पनि तपाईँ सफल हुनुहुनेछ।
हेलो,
ओके श्रवण सर रेडी हुनुहुन्छ?
मेरो यो श्रवण सरवाला आइडीलाई चाहिँ एकपटक को-होस्ट गराइदिनुहोस्। यो हाम्रो A to Z online इन्स्टिच्युटलाई हटाएर त्यसपछि चाहिँ मलाई त्यसमा पिन गरेर मलाई चाहिँ बोल्ने अप्सन दिनुहोस् त। श्रवण सर नामको आइडीबाट म जोइन भएको छु। SHRAWN sir, Arjun sir, Santosh sir, मलाई चाहिँ।
हजुर हुन्छ, म एकैछिन है, म गरिदिइहालेँ। हजुर डन।
ओके श्रवण सर, आजको सेसन सुरुवात गर्न र हाम्रो साथीहरू धेरै उपस्थित हुनुहुन्छ, उहाँहरूलाई welcome गर्दै आफ्ना केही भनाइहरू राखिदिनु होला। ओके, सुरु गर्न सक्नुहुन्छ सर।
सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँहरूलाई हामीले विगत केही दिनबाट सेयर मार्केट रिलेटेड क्लासहरू गर्छौँ, तपाईँहरू जोइन हुनुहोस् जोइन हुनुहोस् भनिरहेको थियौँ र तपाईँ आज जोइन पनि हुनुभएको छ। तपाईँहरू सबैलाई एट फर्स्टमा स्वागत गर्न पाउँदा एकदमै खुसी छौँ हामी। तपाईँहरूलाई हार्दिकताको साथमा स्वागत गर्न चाहन्छौँ। यो सेयर मार्केटको क्लास चाहिँ A to Z online institute knowledge इस्टको सहकार्यमा हामीले सञ्चालन गर्दैछौँ। अब सेयर मार्केटको क्लास किन लग्ने, यो लग्यो भने के हुन्छ, यसको बारेमा डिटेलली कुरा हाम्रो सरले नै गर्नुहुनेछ। अर्जुन सरले एकछिनमा सबै डिटेलली कुरा गर्नुहुन्छ। तपाईँलाई केही कुरा जान्नु छ, बुझ्नु छ यो सेयर मार्केट रिलेटेड क्लासहरूमा को बारेमा, यो क्लास चाहिँ कति दिन चल्छ, कसरी चल्छ, कुन चाहिँ प्याटर्नमा चल्छ, के के कुराहरू यहाँनिर सिकाइन्छ, तपाईँले सिक्ने कुरा के हो, किन चाहिँ तपाईँले यो क्लास लग्न आवश्यक छ, अहिलेको समयमा यो सेयर मार्केट क्लास लग्न आवश्यक छ कि छैन, होइन? पहिलो कुरा त्यो हो। तपाईँले चाहिँ यो लग्नको लागि यो वर्थफुल हुने हो कि होइन, होइन यो लग्नु पर्ने हो कि होइन, किन लग्नु पर्ने हो, कति फी छ, के छ, कति बेलाबाट क्लास हुँदो रहेछ, यो डिटेल कुरा चाहिँ तपाईँले एकछिनमा पाउनुहुनेछ। तपाईँले फर्स्ट यो क्लास ओभरअल आजको फर्स्ट क्लास फ्री क्लास भएको कारणले तपाईँ जतिजना जोइन हुनुहुन्छ तपाईँले आफ्नो चिनेको जानेको साथी सङ्गी इष्टमित्र जसलाई पनि पठाउन सक्नुहुन्छ, यो जुम आइडी पासवर्ड सेयर गर्न सक्नुहुन्छ मजाले है। त्यसमा आज चाहिँ कुनै चाहिँ रेस्ट्रिक्सन छैन। अब भोलिबाट पेड क्लास हुन्छ, अब आज चाहिँ फर्स्ट क्लास। यसमा मेनली आजको क्लासमा फर्स्टमा चाहिँ मैले अलिकति केही मिनट मात्रै लग्छु, त्यसपछि हाम्रो अर्जुन सरले नै कुरा गर्नुहुन्छ। तपाईँलाई क्लास दिने नै अर्जुन सरले हो, त्यस कारणले मैले यो क्लासको प्याटर्नको बारेमा थोरै मात्रै कुरा गर्छु। यो क्लास 15 दिन हुने, यो क्लासमा सेयर मार्केट रिलेटेड कुराहरू जुन हामीले भनिराखेको छौँ, यो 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 सिकाउँछौँ भनेर त्यो कुराहरू सिकाइ हुने, यसको बारेमा डिटेलली कुरा अहिले अर्जुन सरले गर्नुहुन्छ। अब तपाईँले यो क्लास किन लग्ने भन्ने कुरामा मैले तपाईँलाई केही कुरा गर्छु, ध्यान दिएर सुन्नुहोला। हिजो हजुरबुवाको पालामा जग्गामा लगानी गर्नु आवश्यक थियो। हजुरबुवाको पालामा हामीले कहिलेकाहीँ भन्ने गर्छौँ होइन, आफ्नो प्यारेन्टहरूलाई या बुवालाई या हजुरबुवालाई या मम्मीलाई या हजुरआमालाई या कसैलाई या दाईलाई कसैले भन्छौँ, के भन्छौँ भने तपाईँले त्यति बेला सस्तो मूल्यमा राम्रो जग्गा पाइन्थ्यो, त्यति बेला तपाईँले किन लग्नु भएन? र आज चाहिँ हामी यदि तपाईँले त्यति बेला यो ठाउँमा यति रुपियाँमा पाइने यो जग्गा लगेको भए आज हामी फाइनेन्सियल स्ट्रङ हुन्थ्यौँ होला, आज हाम्रो लाइफस्टाइल अलिकति फरक तरिकाको हुन्थ्यो होला, आज हाम्रो चाहिँ हरेक जे कुरा छ जीवनयापन हरेक कुरा चाहिँ अलिक स्ट्यान्डर्डको हुन्थ्यो कि भन्ने कुरा हामीले सोध्छौँ, या हुन्थ्यो हुन्थेन त्यो छुट्टै कुरा हो, सोध्छौँ हामीले। र अबको केही समय पछाडि हाम्रो बालबच्चा होला, हाम्रो अर्को पुस्ता होला, अनि सोध्छ उसले हामीहरूलाई, तपाईँहरूले बुवा मम्मी तपाईँले त्यति बेला स्टकमा किन इन्भेस्टमेन्ट गर्नु भएन, त्यति बेला तपाईँले एसआइपीको बारेमा किन थाहा पाउनु भएन, त्यति बेला तपाईँले इन्भेस्टमेन्ट गर्ने कुरातिर किन ध्यान दिनु भएन, अलिकति दुई चार पैसा कमाउनुहुन्थ्यो किन ध्यान दिनु भएन भन्ने कुरा सोध्नुहुन्छ। अनि हामीले के भनौँला त्यति बेला? यदि अहिले लगानी गरेनौँ भने, यदि अहिले लगानीको अल्टरनेटिभ के छ थाहा पाएनौँ भने, यदि अरूभन्दा पछाडि नै भइराख्यौँ भने, आजसम्म सेयरको बारेमा हामीले नबुझेर सेयरमा इन्भेस्टमेन्ट गर्न या चाहिँ लगानी गर्न चाहेनौँ भने के भनौँला? It means भोलिको जिन्दगी अहिलेको जिन्दगीभन्दा बढी समस्याग्रस्त हुँदैछ। किनभने फाइनेन्सियल रूपमा बुझ्नुहुन्छ, हिजो 20 रुपियाँमा कति धेरै चिज पर्चेज गर्न सकिन्थ्यो, आज तपाईँले त्यही गुड्स एन्ड सर्भिस पर्चेज गर्दाखेरि thousand and more than thousand कति पर्छ। अब यसै गरी बढ्दै जाने हो। हामीले अहिले चाहिँ सिड क्यापिटलको रूपमा अलिकति सेयरमा इन्भेस्टमेन्ट गर्न सकेनौँ भने पछि चाहिँ गाह्रो हुन्छ। त्यस कारणले कसरी चाहिँ लगानी गर्ने रहेछ, के के कुरा रहेछ, एनालाइसिस कसरी गर्ने, साथीले भनेको छ अनि भन्यो त कसले, रमेश अङ्कलको छोरोले के भन्यो, लगानी गर्ने होइन त एबिसिडी स्टकमा, त्यसको त बढेर 800 हुनेवाला छ, हुन्छ त्यसले भने त लगानी गरिदिउँ, ए भोलि घटेर तेरि 400 भएछ, 500मा किनेको स्टक 400 भएछ, 100 रुपियाँ घाटा भयो, 100वटा सेयर किनेको त त्यो ड्याङ्गै घाटा भयो। त्यो खालको कुरा गर्ने कि आफूले एनालाइसिस गरेर त्यो स्किल आफूमा डेभलप गर्ने र आफ्नो स्वविवेक, यो संसारको सबैभन्दा उत्कृष्ट कुरा छ हाम्रो ब्रेन, यो हाम्रो ब्रेनले चाहिँ यो ब्रेनको युटिलाइज गरेर आफूले चाहिँ एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्ने, रिस्क टेकर आफू हुने हो होइन, अर्कोले भनेको आधारमा, सुनेको आधारमा, देखेको आधारमा त्यसलाई भन्दा पनि आफूले एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्ने कि नै त, त्यो कुरा तपाईँले सोच्ने हो। तपाईँ अहिले यस्तो फेजमा हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ एउटै कुरा धेरै के भन्नु, हिजोको समयमा जसरी ल्यान्ड पर्चेज गर्नु आवश्यक थियो, आजको समयमा तपाईँले इन्भेस्टमेन्ट सेक्युरिटीमा इन्भेस्टमेन्ट गर्नु भएन भने भोलि गाह्रो हुनसक्छ, गाह्रो हुनसक्छ है, यो कुरा हो। अब यो क्लास कसरी हुन्छ, के हुन्छ, तपाईँलाई किन लग्ने, कतिको फ्रुटफुल छ भन्ने कुरा क्लासको हाम्रो जसले चाहिँ क्लास दिनुहुन्छ अर्जुन सर, अर्जुन सरले तपाईँलाई गाइड गर्नुहुनेछ। र तपाईँलाई केही कुरा सोधौँ सोधौँ लागिरहेछ, बुझौँ बुझौँ लागिरहेछ, एकदमै चाहिँ थामेर बस्नुभएको छ, त्यो कुरालाई पनि एकछिनमा हामीले सम्बोधन गर्ने नै छौँ। त्यसको लागि अलिकति समय तपाईँले यता हामीले चाहिँ दिने इन्फर्मेसन लग्नुभयो भने क्लास अनि तपाईँलाई पनि केही मिनट 5-10 मिनट चाहिँ सोध्न दिन्छौँ, के छ प्रोसेस, के छ सबै कुरा चाहिँ अर्जुन सरले कुरा गर्नुहुन्छ। मेन कुरा आजको फेजमा सेक्युरिटीमा इन्भेस्टमेन्ट गर्नु आवश्यक छ। अब हामी संसार कहाँबाट कहाँ पुगिसक्यो, रकेट साइन्समा पुगिसक्यो भने हामीलाई सेक्युरिटीको बारेमा, इन्भेस्टमेन्ट गर्ने बारेमा अर्कोले भनेको आधारमा इन्भेस्टमेन्ट गरिरहेछौँ, यो गरिरहेछौँ, आइपिओ कहिले खुल्ला भनेर कुरेर बसिरहेछौँ। अलिकति माथि उठाउँ, थोरै चाहिँ नलेज डेभलप गरौँ भन्ने कुरा हो मेन कुरा। हामीले फेरि अर्को कुरा यहाँनिर तपाईँले अब चाहिँ यो सर्टेन दिनको क्लास लगेर तपाईँले अरबपति गराउँछौँ भन्ने क्लेम होइन। यहाँनिर के हो भन्ने कुरा तपाईँले चाहिँ मेन नलेज गेन गर्नुहोस्। संसारको सबैभन्दा पावरफुल कुरा ब्रेन हो र ब्रेनमा हुने कुरा चाहिँ नलेज हो। संसारको सबैभन्दा पावरफुल कुरा केही छ भने त्यो ब्रेन हो र ब्रेनमा हुने कुरा के हो त भन्दाखेरि ज्ञान हो। र त्यो ज्ञान बिल्ड गरौँ। अनि जब ज्ञानको बिल्डअप हुन्छ, ज्ञानी भयो, नलेज भयो भने हामीले एनालाइसिस गरौँला, हामीले लगानी गरौँला होइन, अनि हामीले अर्कोलाई पनि सिकाउँला, यो काम गरौँला। ल अब चाहिँ अर्जुन सरले तपाईँले यो क्लासको प्याटर्न के हुन्छ, कति दिन क्लास चल्छ, फी स्ट्रक्चर के हो, फी पेमेन्ट कसरी गर्नुहुन्छ, तपाईँले क्लासमा जोइन हुँदा के गर्नुपर्छ, कति दिन चाहिँ फ्रीमा जोइन हुन पाइने हो, कति चाहिँ पेमेन्ट गर्नुपर्ने हो, तपाईँले चाहिँ सर्टेन फी जति निर्धारण गरिएको छ त्यो फी किन तिर्ने हो, तिर्न पर्ने यो फी तिर्नको लागि यताबाट दिने कुरा हुन्छ है। मैले एउटा नुडल्स पर्चेस गर्दैछु भने 19 रुपिसको चाउचाउ किन्दै गर्दा 19 रुपिस दिन्छु र मलाई त्यो 19 रुपिसको भ्यालुको नुडल्स मैले पाउँछु। त्यो के छ त त्यो भ्यालु, त्यो सबै कुरा चाहिँ अर्जुन सरले गर्नुहुनेछ। ल सन्तोष सर, अर्जुन सरलाई चाहिँ ट्रान्सफर गर्नुहोस् है त।
Okay, thank you so much sir, thank you so much.
नमस्ते एभ्रिबडी।
ओके अर्जुन सर, आफ्नो सेसन सुरु गर्न सक्नुहुन्छ।
हजुर हुन्छ।
हस्, thank you everybody. नमस्ते छ सबैजनालाई। सबैजना इन्जोय गरिराख्नु भएको छ? एभ्री वान गुड इभिनिङ सबैजना। गुड इभिनिङ सबैजनालाई, good evening, very good evening. Okay, अबबाट चाहिँ हामीले के के यो क्लासमा पढाउँछौँ, सबैजनालाई नमस्ते है, र सकेसम्म इन्जोय गरिराख्नु भएको छ होला। ओके, सो ल, अब यो कोर्समा पुरै क्लासमा हामीले 15 दिनको क्लासमा के के पढ्छौँ त होइन, र कसरी पढ्छौँ, के के पढ्छौँ र के के कुरा सिक्छौँ र क्लास सकिसकेपछि कहाँसम्म हामी पुग्न सक्छौँ होइन, त्यो कुराहरू चाहिँ म डिटेलमा डिस्कसन गर्छु। कसैलाई केही पनि क्वेसन छ भने च्याटमा राख्नु होला, म सबैको च्याट पढिरहेको हुन्छु होइन, सो सबैको एन्सर हुन्छ। ओके, र जे त्यही चाहिँ नगर्नु होला होइन। ओके ल है, सो सबैजनालाई स्वागत छ हाम्रो बेस्ट सेयर मार्केट क्लासमा। र यो यतिकै नामको लागि मात्र यो बेस्ट होइन, लिटरली नेपालको बेस्ट सेयर मार्केट क्लास हो है। र यो पुरै क्लासमा चाहिँ हामीले zero level to hero level गराउँछौँ तपाईँहरूलाई। ओके, भन्नाले zero level to hero level भन्नाले तपाईँलाई सेयर मार्केटमा कुनै पनि नलेज छैन, तपाईँलाई बिजनेसको कुनै पनि नलेज छैन, तपाईँ सेयर्सको बारेमा सुन्नु मात्र भएको छ होइन, या नसुने पनि। ओके, तपाईँ 11thमा पढ्नुहुन्छ, 12thमा पढ्नुहुन्छ, ब्याचलरमा पढ्नुहुन्छ, मास्टरमा पढ्नुहुन्छ या बियोन्ड त्योभन्दा बिजनेस गरिराख्नु भएको छ। सो सबैको लागि यो सेयर मार्केट क्लासमा जिरो लेभल होइन, कुनै पनि ज्ञान नभएको, सेयर मार्केटमा इन्भेस्ट गरेको तर कसरी इन्भेस्ट गरिन्छ, के के हेरिन्छ, अहिलेसम्म तपाईँहरूले मार्केटमा सुन्नु भएको छ सेयर मार्केटमा टन्नै पैसा कमाइयो, भर्खर 15-20 दिन अगाडि ओहो सेयर मार्केट त राम्रो पैसा कमाएको छ, तपाईँहरू साथीको दाईको होइन सबैजनाको अब राम्रो पैसा कमाएको होला, फेरि अहिले सेयर मार्केट झरेको छ। सो त्यो लेभलबाट हामीले एकदमै जिरो लेभल है, एकदमै जिरो लेभल हामीले यहाँबाट स्टार्ट गर्छौँ। तपाईँलाई यो मार्केटमा केही पनि थाहा छैन, त्यहाँबाट हामीले स्टार्ट गर्छौँ र एकदम हिरोसम्म पुर्याउँछौँ। यदि तपाईँहरू लेडिज हुनुहुन्छ भने हिरोइनसम्म पुर्याउँछौँ, त्यसरी भन्दा भयो। Okay, so yes, okay, so हामीले सुरुवात कहाँबाट गर्छौँ त? आज चाहिँ हाम्रो ओरिएन्टेसन क्लास हो, के के हामीले 15 दिनमा कभर गर्छौँ त्यो कुराहरू डिस्कसन गर्छौँ। र आज टपिक वाइज चाहिँ एउटा टपिक लिएर डिस्कसन चाहिँ गरिहाल्दैनौँ। ओके, र पुरै हाम्रो सेयर मार्केट क्लास चाहिँ तपाईँलाई यो याद गराउने बेसिस होइन, या तपाईँलाई यो यो कुराहरू पढ्नुहोस् है, यो यो कुराहरू बुझ्नुहोस् है, त्यसरी हामीले गराउँदैनौँ। कुनै पनि कन्टेन्ट हामीले तपाईँलाई फिल गराउने हो। फिल गराउने भन्नाले मार्केटमा जे भइरहेको छ त्यो तपाईँले धेरै वर्षदेखि जानिराख्नु भएको छ भने त्यसै तपाईँलाई फिल गराउँछौँ। किनकि त्यो मार्केटमा जे जतिको एक्सपिरियन्स हामीले लिएको छौँ, कसरी त्यो एक्सपिरियन्स लिएको छौँ, त्यो पुरै स्टोरीको फर्ममा तपाईँहरूलाई प्रेजेन्ट गर्छौँ र तपाईँले जान्नुहुन्छ कि ओहो यो त यस्तो पो हुने रहेछ, लिटरली जान्नुहुन्छ। पढ्ने याद गर्ने यो कुनै पनि कुरा हुँदैन, डेफिनेसनहरू त्यो रटेको डेफिनेसन यताउता हामीले केही पनि कुरा गर्दैनौँ। सबै टपिक भनेको एउटा स्टोरी बेसिसमा हुन्छ र मार्केटमा एक्चुअल भइरहेको कुराहरू हामीले डिस्कसन गर्छौँ। ओके, सो त्यही भएर जिरो लेभलबाट स्टार्ट गर्छौँ र कभर के के गर्छौँ त हामीले सबसे सुरुमा हामीले बेसिक्स अफ सेयर मार्केट गर्छौँ। बेसिक्स अफ सेयर मार्केटमा दुईटा तिनवटा क्लास लाग्छ। ओके, त्यसपछि फन्डामेन्टल एनालाइसिस अफ कम्पनीज गर्छौँ। बेसिक्स अफ सेयर मार्केटमा के के हुन्छ तपाईँको हिस्ट्री अफ सेयर मार्केट भयो होइन, सेयर मार्केटमा इन्टर कसरी गर्ने, जतिजना इन्टर गरिसक्नु भएको छ धेरै राम्रो होइन, र जतिजना इन्टर गर्नु भएको छैन अहिलेसम्म सोचिराख्नु भएको छ। र एउटा कुरा भनेको सेयर मार्केटमा तपाईँले होइन यो पुरै क्लास भनेको तपाईँको लगानीको क्लास हो होइन। लगानीको क्लास भन्नाले यो कतै जागिर गर्ने क्लास होइन, यो पढेर कतै जागिर हुने होइन। तपाईँले कमाएको पैसा जोगाउनु भन्दा पनि बढाउनु धेरै महत्त्वपूर्ण छ नि त। जस्तै तपाईँले जति पनि पैसा कमाउनुहुन्छ त्यो दराजमा हालेर थन्कायो भने त्यो भोलिको दिनमा त्यो पैसा घट्छ, तपाईँले घटाउनै पर्दैन, त्यहाँबाट खर्च गर्नै पर्दैन, त्यो आफै घट्छ, किनकि त्यसको भ्यालुएसन घट्छ। ओके, जस्तै आज 100 रुपियाँमा कुनै पनि सामान हामीले किनिरहेको छौँ भने एक वर्षपछि त्यो 100 रुपियाँमा पाउँदैन होइन, पक्कै 200मा नपाए पनि 110मा पाउला, 120मा पाउला। जस्तै इक्जाम्पलको लागि 20 वर्ष अगाडि कुनै पनि जग्गा जमिन काठमाडौँकै कुरा गरौँ 1 लाखको थियो भने अहिले त्यो 2 करोड 3 करोडको भइसकेको छ होइन। धीरजी सबैजनालाई हेलो, ओके हाई हेलो चाहिँ अहिले नगरौँ, डिस्कसन गरौँ। ओके, कुरा सुन्नुहोस् मजाले है। सो त्यही भएर चाहिँ त्यो जोगाउनु भन्दा नि हामीले आफ्नो पैसा चाहिँ कसरी बढाउने हो है। र जसै श्रवण सरले भन्नुभयो कि भोलिको दिनमा तपाईँको छोराछोरीहरूले सोध्छ कि किन गर्नु भएन सेयर मार्केटमा लगानी किन गर्नु भएन, अहिले हेर्नुहोस् त यत्रो सेयर मार्केट बढिसकेको छ, जतिजनाले सेयर मार्केटमा पैसा लगायो राम्रो कमाइ भएको छ होइन। भनेपछि हो त्यही कुरा हो, लङ टर्मको लागि हामी मान्छे या सेयर मार्केट भनेको जहिले पनि जाने भनेको माथि नै हो। एउटा कुरा लेखेर राख्नुहोस् तपाईँहरू, हैन, दिमागमा लेख्नुहोस्, कपीमा लेख्नुहोस्, छातीमा लेख्नुहोस्, जहाँसुकै लेख्नुहोस्, हैन, या पैसैमा लेख्नुहोस्। हामी मान्छे र सेयर मार्केट भनेको अन्तिममा जाने भनेको माथि नै हो। तत्कालको लागि, सर्ट टर्मको लागि तल जान सक्छ, सर्ट टर्मको लागि बढ्न सक्छ, फेरि बढेर घट्न सक्छ, तर लास्टमा जाने भनेको माथि नै हो। ओके, यो नोट गर्नुहोस् है, लिटरली नोट गर्नुहोस् है, हिस्ट्रीले नै बताउँछ है, हिस्ट्रीले नै बताउँछ र पुरै हिस्ट्रीको कुरा हामीले गर्छौँ। र जतिजनाले जति चाँडो यो नलेज लिनुहुन्छ तपाईँहरूले, आज न भोलि तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, यो नलेज नलियो भने तपाईँको जीवन नै अधुरो छ है, त्यति साह्रो छ यो नलेज, हुनै पर्ने नलेज हो कि। र यहाँबाट हामीले यसरी पढाउँछौँ कि यो नलेज तपाईँलाई भयो भने जुनसुकै कन्ट्री तपाईँ जानुहोस् त्यहाँ अप्लाई हुन्छ यो नलेज। ओके, तपाईँको 11-12 पढेको अप्लाई नहोला, ब्याचलर पढेको अहिले जमा पनि अप्लाई नहोला, मास्टर पढेको कतै अप्लाई नहुन सक्छ, तर यो नलेज हैन, यो नलेज भनेको तपाईँको जीवनभर अप्लाई हुन्छ। तपाईँले आफै पनि सिक्न सक्नुहुन्छ, एनालाइसिस गर्न जान्न सक्नुहुन्छ, भोलिको दिनमा पढाउन चाहनुहुन्छ भने पढाउन सक्नुहुन्छ, त्यति इफेक्टिभ हुन्छ यो नलेज भनेको। ओके, र यो कुनै कुरा मैले ब्र्याग गरेको होइन, तपाईँले चाहिँ 15 दिनको क्लास सकिसकेपछि तपाईँले आफै फिल गर्नुपर्ने कुरा हो। ओके, यो फीको अहिले म कुरा गर्छु डिटेलमा, हैन। सो त्यसपछि बेसिक्स अफ सेयर मार्केटको कुरा गर्छौँ, त्यसपछि fundamental analysis of companies, fundamental एनालाइसिसमा कम्पनीहरूको कुनै पनि रेकर्ड्सहरू हेरेर, डाटाहरू हेरेर कसरी हामीले एनालाइसिस गर्छौँ, यो कम्पनीको फ्युचर कस्तो हुनेवाला छ या यो कम्पनीको सेयर प्राइस बढ्नेवाला छ कि घट्नेवाला छ, त्यो एकदमै डिटेलमा गर्छौँ, एउटा एउटा कुरामा डिस्कसन गर्छौँ। ओके, त्यसपछि न्युजहरू, यही कुरामा फन्डामेन्टल एनालाइसिसमै न्युजहरूले कसरी सेयर मार्केटलाई इम्प्याक्ट पार्छ, पोलिटिकल इन्स्टेबिलिटीले कसरी सेयर मार्केटलाई इम्प्याक्ट पार्छ, मोनिटरी पोलिसीले कसरी इम्प्याक्ट पार्छ। मोनिटरी पोलिसी भनेको नेपाल राष्ट्र ब्याङ्कले ल्याउने पोलिसी हैन, ब्याङ्कहरूको लागि पोलिसी। ओके, सो पैसाको सर्कुलेसन ल्याउने पोलिसी बेसिकली चाहिँ। सो यो डिटेलमा डिस्कसन गर्छौँ, ब्याङ्कहरूको रुल्सले कसरी सेयर मार्केटलाई इम्प्याक्ट पार्छ र मेन कुरा भनेको हामी मान्छेको सोचले कसरी मार्केटलाई इम्प्याक्ट पार्छ। अहिलेसम्म तपाईँहरूले जसरी हामीले पढाउँछौँ या जसरी सोच्न लगाउँछौँ, तपाईँहरूको थिङ्किङ प्रोसेस पुरै ड्रास्टिक चेन्ज हुन्छ। जतिजना सेयर मार्केटमा अलरेडी इन्भेस्ट गर्नुभएको छ तपाईँहरूले पनि धेरै कुरा जान्नुहुन्छ। ओके, र एउटा कुरा म फ्याक्ट भन्छु हैन, तपाईँहरूले भर्खरै गुगलमा पनि चेक गर्दा हुन्छ, सेयर मार्केटमा 90%, 90%, ओके, 90% मान्छेले घाटा खान्छ। लिटरली तपाईँहरूले गुगलमा सर्च गर्नुहोस्, त्यहाँ ठ्याक्क त्यही हुन्छ है। सेयर मार्केटमा 90% मान्छेले घाटा खान्छ। कसले घाटा खान्छ? जोसँग कुनै पनि नलेज हुँदैन है, जसलाई थाहा नै हुँदैन कस्तो सेयर्समा इन्भेस्ट गरिरहेको छु। इक्जाम्पलको लागि तपाईँलाई कुनै बिजनेसमा कुनै आइडिया नै छैन, त्यो बिजनेसमा तपाईँ इन्टर गर्यो भने त्यो लस हुनु नै छ। ओके, अब त्यो भगवानै आएर त्यो तपाईँको बिजनेस सम्हालिदियो भने त्यो प्रफिट हुने छुट्टै कुरा हो, या थोरै दिन प्रफिट भए पनि लङ टर्ममा तपाईँको केही पनि बिजनेस चल्दैन यदि नलेजै छैन भने। ओके, त्यही भएर चाहिँ सेयर मार्केटमा 90% मान्छेले किन घाटा खान्छ त? बिना नलेजको आएको हुन्छ, नलेज केही पनि जानेको हुँदैन, सेयर मार्केट त हो नि, हामीले जानिहाल्छौँ नि, प्रफिट भइरहेको छ त्यसमा पैसा लगाउने हो भनेर अरूसँग सोध्छौँ, त्यसपछि त्यसमा पैसा लगाउँछौँ। ओके, र म्याक्सिमम चान्समा के हुन्छ भनेपछि जब कम्पनीहरूको प्राइस बढिरहेको हुन्छ त्यही बेला मान्छेहरू किन्न जान्छ, जब कि त्यो बेला बेच्ने टाइम हो। ओके, र जब कम्पनीहरूको प्राइस घटिरहेको हुन्छ त्यो बेला फेरि बेच्न जान्छ, जब कि त्यो किन्ने टाइम हो। सो ठ्याक्क धेरै एक्सनहरू अपोजिट गरिरहेको हुन्छन् मार्केटमा। त्यो सबै कुरा हामीले डिटेलमा डिस्कसन गर्छौँ। Okay, so basics of share market, fundamental analysis of share market, fundamental एनालाइसिसमा हामीले डिटेलमा एकदमै डिस्कसन गर्छौँ। न्युजको भयो, मोनिटरी पोलिसी, ब्याङ्किङ पोलिसी, सबैको एउटा एउटा क्लास हुन्छ, डिटेलमा हुन्छ। ओके, सो पुरै वेबसाइटहरू खोलेर कहाँबाट के हेर्ने, कसरी कम्पनीहरूको एनालाइसिस गर्ने, एउटा एउटा कुराहरू हामीले डिटेलमा सिकाउँछौँ। त्यसपछि चाहिँ टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस भनेको चार्ट्सहरू हेरेर कसरी सेयर मार्केट एनालाइज गर्ने, हैन? तपाईँहरूले भन्नुहोला सर चार्ट हेरेर सेयर मार्केट एनालाइसिस गर्ने, एक्ज्याक्टली चार्ट हेरेर सेयर मार्केट एनालाइसिस गर्ने। ओके, र सर त्यस्तो पनि हुन्छ र? मजाले हुन्छ। 70% टाइम तपाईँको एकुरेट हुन्छ। ओके, 70%, 100%मा भन्दिनँ, 70% टाइम भनेको एकुरेट हुन्छ। र त्यो हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि तपाईँहरूलाई त्यो इक्जाम्पल सहित देखाउँछु, करेन्ट मार्केटको सिनारीहरू हेरेर तपाईँलाई एकदम मजाले बुझाउँछु त्यो कुराहरू। टेक्निकल एनालाइसिसमा डिफ्रेन्ट डिफ्रेन्ट चार्टहरू, रेजिस्टेन्स लेभल, सपोर्ट लेभल, सबै कुरा डिटेलमा गर्छु। ओके, र त्यसपछि चाहिँ लास्टमा हामीले के गर्छौँ त, लास्टको एक दुईवटा क्लास चाहिँ हामीले deep knowledge about market, market कसरी बढ्छ, मार्केट कुन बेला घट्न सक्छ र कति बेला तपाईँ मार्केटमा इन्टर गर्दा सहज हुन्छ, कति बेला इन्टर नगर्दा सहज हुन्छ, कति बेला तपाईँले सेयर मार्केट छोडेर अन्तै लगानी हेर्नुपर्छ, कति बेला त्यो म्युचुअल फन्डको कुरा भन्नुभयो, एसआइपीको कुरा कतिजनाले बिचमा भनिराख्नु भएको थियो, त्यो सबै डिस्कसन गर्छौँ। प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट, एकदमै zero level to hero level discussion गर्छौँ। ओके, र यो 15 दिनको क्लास भनेको तपाईँको लाइफको one of the best class हुन्छ। लिटरली म भन्दैछु, लाइफको one of the best class हुन्छ। ओके, तर त्यो 15 दिनकै क्लास तपाईँले हेरिराख्नुपर्छ। ओके, पोर्टफोलियो म्यानेजमेन्टको कुरा पनि हामीले डिटेलमा गर्छौँ। ओके, सो कसरी टिएमएस एकाउन्टहरू चलाउँछौँ त्योहरू त बेसिक कुराहरू भइहाल्यो, त्यो एकदमै डिटेलमा गर्छौँ। ओके, त्यही भएर चाहिँ ढुक्क हुनुहोस्, एकदम राम्रो क्लास हुन्छ तपाईँहरूको लागि। र आज चाहिँ ओरिएन्टेसन क्लास के के कुराहरू गर्छौँ त्यो कुराहरू हामीले भनिसक्यौँ होइन। र त्यसपछि यो क्लासको फी कति हो त? ओरिजिनल फी भनेको लगभग तपाईँ मार्केटमा जानुभयो भने धेरै महँगो पर्छ होइन। अब जति पनि छ मार्केटको कुरा नगरौँ हामी होइन, हामीले आफ्नो कुरा गरौँ। हाम्रै ओरिजिनल प्राइस भनेको 5000 हो। ओके, 5000 हो, तर दसैँको लागि चाहिँ हामीले 3999 मा गरेको छौँ। ओके, र पेमेन्टको लागि चाहिँ यो स्क्रिनसट हामीले ग्रुपमा पनि पठाइदिन्छौँ। यो स्क्रिनसटमा तपाईँले यो दुवैमा चाहिँ क्युआर गरेर पेमेन्ट गर्दा हुन्छ। ओके, आजको लागि दसैँ अफर प्राइस कति हो त? अफर प्राइस भनेको 3999। क्लासको टाइमिङ भनेको 7 to 8:30 PM। Okay, इभिनिङमा class timing भनेको इभिनिङ 7 to 8:30 PM है। कहिलेकाहीँ 8देखि 10मा, 8, 10, 8:10मा पनि सकिन सक्छ यदि चाँडै त्यो दिन भयो भने होइन। र मलाई लाग्दैन कहिले 8:10मा सकिन्छ, 8:15, 8:10देखि 8:30सम्म क्लास हाम्रो चल्छ। ओके, सो डेली हुन्छ यो क्लास, स्याटरडे बाहेक हुन्छ। ओके, स्याटरडे बाहेक हाम्रो हप्तामा एभ्री डे हुन्छ। ओके, र 7 to 8:30 PM हुन्छ र 15 दिनको क्लास हुन्छ। र यदि अझ एक्स्ट्रा एउटा दुईवटा क्लास लिनु छ भने त्यो पनि हामीले गर्छौँ। ओके, र त्यसपछि चाहिँ यो क्लास भनेको क्लास सकिसकेपछि हाम्रो कनेक्सनै छुटिहाल्ने यस्तो हुँदैन, जहिले पनि हामी कनेक्टेड हुन्छौँ। ओके, जहिले पनि तपाईँहरूले कल गरेर म्यासेज गरेर केही कुराहरू सोध्नु छ भने मजाले, एकदम मजाले सोद्धा हुन्छ, बिना कुनै अप्ठ्यारो। ओके है, सो यो क्लासमा हामीले फेरि यो डिस्कसन गर्दैनौँ, यो सेयर्स किन्नुहोस्, यो सेयर्स बेच्नुहोस् भनेर, त्यो म पहिल्यै फ्याक्ट भनिदिइहाल्छु। ओके, यो क्लासमा हामीले यो सेयर्स तपाईँले किन्नुहोस्, यो सेयर्स बेच्नुहोस् भन्ने त्यो कुराहरू हामीले गर्दैनौँ। किन गर्दैनौँ? किनकि त्यो कुरा गर्यो भने हामीले तपाईँलाई आफूमा डिपेन्डेन्ट बनाउँछौँ। ओके, सो त्यो डिपेन्डेन्ट हामीले बनाउँदैन, हामीले तपाईँलाई इन्डिपेन्डेन्ट बनाउँछौँ। इन्डिपेन्डेन्ट बनाले तपाईँको आफ्नो खुट्टामा उभिन लगाउँछौँ। ओके, त्यो लेभलको क्लास हुन्छ यो। तपाईँले आफैले कुनै पनि कम्पनी एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँले आफैले कुनै पनि कम्पनीको डाटाहरू मजाले हेर्न सक्नुहुन्छ, आफैले नेप्से चलाउन मजाले सक्नुहुन्छ, टिएमएस एकाउन्टहरू कुनै पनि त्यो न्युजहरूले कसरी इम्प्याक्ट पार्छ त्यो पुरै कुराहरू तपाईँले आफैले एनालाइसिस गर्न सक्नुहुन्छ। ओके, होइन, स्याटरडे बाहेक हो, 15 डेज भनेको स्याटरडे इन्क्लुड हुँदैन 15 डेजमा। ओके है, स्याटरडे बाहेकको क्लासको दिन मात्र लिएर हामीले 15 डेज इन्क्लुड, 15 डेजको चाहिँ क्लासै हुन्छ। ओके है, र यदि अझ पनि एउटा दुईवटा एक्स्ट्रा क्लास गर्यो भने त्यो पनि हामीले गर्छौँ। ओके, त्यसमा यदि लास्टमा फिल भयो भने ओके है, यस, ओके, यस है, don't give a fish to eat होइन, teach how to catch and eat, एकदम सही भन्नुभयो होइन साराजी है। ओके, सो एकदम बबाल क्लास हुन्छ तपाईँको, पुरै लाइफको one of the best class हुन्छ तपाईँको, literally one of the best class हुन्छ। तपाईँले अब हेर्नुहुन्छ, फिल गर्नुहुन्छ है। ओके, सो पुरै कन्सेप्ट बेसिसमा हुन्छ र तपाईँलाई एक्चुअल ट्रेनिङ हामीले दिन्छौँ है। ओके है, र फी पेमेन्टको लागि चाहिँ यो दुवैमा तपाईँले स्क्रिनसट राख्दा हुन्छ र भोलिदेखि चाहिँ हाम्रो पेड क्लास हुन्छ है। भोलिदेखि हाम्रो पेड क्लास हुन्छ र 7 to 8:30 PM हाम्रो पेड क्लास हुन्छ। र यो जुन 3999 जुन तपाईँको अहिलेको इन्भेस्टमेन्ट सम्झिनुहोस् होइन, फी भन्दा पनि इन्भेस्टमेन्ट सम्झिनुहोस्, यो तपाईँको मोर देन वर्थ it हुन्छ। 3,99,900 भन्दा मोर देन वर्थ it हुन्छ, त्योभन्दा बढी तपाईँले नलेज पाउनुहुन्छ। ओके, सो लिटरली यदि तपाईँहरू सिरियस हुनुहुन्छ, तपाईँ फ्युचरको लागि सिरियस हुनुहुन्छ भने यो नलेज भनेको तपाईँको जुनसुकै कन्ट्रीमा काम लाग्छ, टेक्निकल एनालाइसिस पनि काम लाग्छ, फन्डामेन्टल एनालाइसिस पनि काम लाग्छ जुनसुकै कन्ट्रीमा। ओके, त्यही भएर चाहिँ one of the best class हुन्छ। र जे पनि सिके पनि तपाईँको ब्याचलर र मास्टरमा जे कुरा हामीले थ्योरीमा सिकाउँछ त्यो यहाँ 15 दिनमा प्र्याक्टिकलमा सिकाउँछौँ। ओके है, एकदम सिरियस हुनुहुन्छ। ओके है, सो पेमेन्टको लागि यो नम्बरमा होइन, यो ई सेवा नम्बरमा र यो ब्याङ्क एकाउन्टमा क्युआर गरेर तपाईँहरूले पेमेन्ट गर्नुहोला है। ओके, र त्यसपछि चाहिँ नम्बरमा है, तपाईँहरूले यो नम्बरमा म्यासेज गर्दा हुन्छ। ओके, या एडमिन जोसुकै त्यो ग्रुपमा हुनुहुन्छ, एडमिन जो छ उहाँहरूलाई म्यासेज गर्दा भयो। ओके, हाम्रो सन्तोष सरलाई चाहिँ म्यासेज गर्नु होला, नत्र ओके यो नम्बरमा वाट्सएप गरेर तपाईँहरूले म्यासेज गर्दा हुन्छ, पेमेन्टको स्क्रिनसट पठाउँदा हुन्छ। ओके है, र ई सेवा र यो नम्बरमा क्युआर गरेर तपाईँहरूले पेमेन्ट ग्रुपमा पनि हामीले त्यो पेमेन्टको सिस्टम पठाइदिन्छौँ है। र अफर प्राइस भनेको 3999 हो। ओके, हुन्छ, ग्रुपमा सन्तोष सर हाम्रो ग्रुपमा चाहिँ क्युआर सेन्ड गरिदिनुहोस् है। ओके, र भोलिदेखि चाहिँ पेड गरेर जोइन हुनुहोला, एकदम बबाल क्लास हुन्छ, तपाईँहरूको लाइफको बेस्ट क्लास हुनसक्छ। ओके, र यो पैसाको प्रतिको हाम्रो टोटली माइन्डसेट चेन्ज हुन्छ र सेयर मार्केटमा के कति खेलहरू हुन्छ, प्लेयरहरूको, ठुलो ठुलो प्लेयरहरूको गेमहरू होइन। र कुनै पनि कम्पनीको, जस्तै इक्जाम्पलको लागि कुनै पनि कम्पनीको तपाईँले आजको दिनमा तपाईँले हेर्नु 300-400 हुन्छ, कुनै कुनै यस्तो यस्तो एउटा कम्पनी छ होइन, एउटा दुइटा यस्तो कम्पनी छ जुन कि एकदमै अन्डर भ्यालुड छ, त्यस्तो कम्पनीहरूको ड्रास्टिकली आज 400-500 प्राइस हुन्छ र केही दिनमै त्यसको या केही महिनामा भनौँ होइन 18,000 19,000 पनि प्राइस हुन्छ, त्यस्तो पनि कुराहरू हाम्रो हुन्छ होइन। ओके, यस मनीको टोटली हामीले नलेज लिन्छौँ। यदि कसैको केही क्वेसन छ भने तपाईँहरूले मजाले सोध्नुहोस् होइन, सबैजना केही क्वेसन छ भने मजाले सोध्नुहोस् तपाईँहरूले। यस पेमेन्ट टोटल एकैचोटि गर्नुपर्छ होइन। ओके, पेमेन्ट सबै टोटल एकैचोटि गर्नुपर्छ। ओके, र मोर देन वर्थ it हुन्छ। यो वर्ष तपाईँहरूले आफैलाई गिफ्ट दिनुहोस् है, र यो नलेज भनेको होइन जहिले पनि काम लाग्छ। ओके, तपाईँले आफ्नो लागि पनि काम लाग्छ, तपाईँको फ्युचरको लागि पनि काम लाग्छ होइन। ओके, सो जहिले पनि यो नलेज भनेको काम लाग्छ र एकदम दामी क्लास हुन्छ यो। ओके, यो सबै रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ। ओके, सबै रेकर्डेड भिडियो कुनै दिन तपाईँको क्लास छुट्यो भने रेकर्डेड भिडियो तपाईँलाई एभाइलेबल हुन्छ, त्यसको टेन्सन नलिनुहोस्। ओके, त्यो हाम्रो जिम्मेवारी हो। ओके, रेकर्डेड भिडियो तपाईँहरूलाई एभाइलेबल हुन्छ है। क्लासको सकेको आधी घन्टाभित्र तपाईँको रेकर्डेड भिडियो एभाइलेबल हुन्छ। 15 दिनमा सकाउन कोसिस गर्छौँ, नसक्यो भने एउटा दुईवटा एक्स्ट्रा क्लास लिन्छौँ। ओके, चाहिने कुरा भनेको सकिहाल्छ होइन, तपाईँलाई चाहिने क्लास भनेको। र त्यो 90%मा हामी यदि अहिले कोही पढिरहेको छ भने त्यहाँबाट निस्केर चाहिँ यो 10%मा पढ्ने हाम्रो मेन मूल्य हो। ओके है, पेमेन्ट तपाईँले भोलि इभिनिङसम्म गर्दा हुन्छ। ओके, क्लास अगाडि नै गर्नु होला, किनकि भोलि चाहिँ पेडवालाहरूलाई मात्र लिङ्क आउने हो। Okay, yes, 0 to hero level हुन्छ है। Is it right time to enter in market? Is it right time? Right time छ, तर पोलिटिकल इन्स्टाबिलिटीले गर्दा चाहिँ मार्केट झरिरहेको छ, नत्र त मार्केटमा त्यसै नेगेटिभ इम्प्याक्ट पार्ने केही पनि त्यस्तो कुरा छैन, एउटा पोलिटिकल इन्स्टाबिलिटी मात्रै हो होइन। र मार्केटमा इन्टर गर्ने अहिले कहाँसम्म मार्केट झर्छ, किनकि मार्केट जहिले पनि ट्रेन्डमा चलिरहेको हुन्छ। यदि झर्ने ट्रेन्ड छ भने आज झरेको छ भने एक्सपेक्टेसन के हुन्छ, भोलि पनि झर्छ भन्ने ट्रेन्ड हुन्छ। ओके, तर अहिले मार्केटमा प्यानिक सिचुएसन आएको छैन, किनकि टर्नओभर हाम्रो धेरै देखिएको छैन। ओके, नेपाल स्टक एक्सचेन्जमा चाहिँ जस्तै हामीले वेबसाइट हेऱ्यो भने चाहिँ होइन, वेबसाइट हेऱ्यो भने यहाँ हेर्नुहोस् है, जस्तै इक्जाम्पलको लागि होइन, यहाँ टर्नओभर हेर्नुहोस्, टोटल टर्नओभर भनेको 7 अर्ब 36 करोडको भएको छ। ओके, सो यो भनेको केही दिन अगाडि 20 अर्बको हुन्थ्यो, 19 अर्ब 20 अर्बको नर्मली पनि भइरहेको थियो होइन, अहिलेसम्मकै हाइएस्ट गइरहेको थियो। त्यही भएर चाहिँ होइन फरेक्सको क्लास हामीले गर्दैनौँ। ओके, फरेक्सको क्लास हामीले गर्दैनौँ होइन, त्यो भनेको अब नेपालबाट गर्न पाइँदैन र त्यो भनेको लिगल पनि होइन। ओके, त्यही भएर चाहिँ अब बाहिरतिर हुनुहुन्छ भने त्यो फरेक्समा टोटली टेक्निकल एनालाइसिस काम लाग्ने हो। सो त्यो टेक्निकल एनालाइसिसबाट तपाईँलाई बेनिफिट हुन्छ, तर फरेक्सकै क्लास भनेर चाहिँ हामीले गर्दैनौँ। ओके, यस आजको क्लास मिस भयो भने अहिलेको क्लास, ओके, यस सबै क्लासको भिडियो तपाईँले पाउनुहुन्छ, त्यसको टेन्सन नलिनुहोस् है। प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट सबै हुन्छ। यस सबै आइपिओ को बारेमा सिकाउँछौँ, आइपिओ पढिसकेपछि के पुरै सिकाउँछौँ होइन, आइपिओ नपरे पनि त्यो सेयर्सहरू कसरी लिने त्यो सबै कुरा सिकाउँछौँ डिटेलमा। ओके, अङ्ग्रेजी आउनै पर्दैन है, यो अहिले अङ्ग्रेजी नआएर पनि बुझिराख्नु भएको छ नि होइन। सो अङ्ग्रेजी आउनु पर्दैन, यो बोलेको कुरा सुन्नु भने तपाईँहरूले पुग्छ। ओके, केही पनि नोट गर्नु पर्दैन तपाईँले। बेटर हाम्रो क्लास के बेसिसमा चल्छ भने better to write in copy, write in mind, यसरी कुरा गर्छौँ कि तपाईँको दिमागमा छापिन्छ। ओके है, त्यही भएर हामीले स्टोरीको फर्ममा क्लास गर्छौँ, त्यो पढे जस्तो हुँदैन कि है, खेले जस्तो हुन्छ, त्यसरी हुन्छ। ओके, सो त्यही भएर मेन हामीले ज्ञानी बन्ने हो रट्टु बन्ने होइन कि ज्ञानी बन्ने हो, होइन? र जसै श्रवण सरले भन्नुभयो, दिमागभित्र नलेज हुन्छ र त्यो जहिले पनि काम लाग्छ, जति बाँड्नुहुन्छ त्यति बढ्छ, त्यो कुरा हो। ओके, यस, आइपिओ एफपिओ सबै कुराहरू हामीले डिटेलमा गर्छौँ। ओके, यस है। र पेमेन्टको लागि चाहिँ ओके, भोलिबाट हाम्रो क्लासको लिङ्क भनेको पेड ग्रुपमा मात्र आउँछ, त्यही भएर बबाल क्लास हुन्छ। ओके, त्यसको टेन्सन नलिनुहोस् तपाईँहरू र है, one of the best class हुन्छ तपाईँको लाइफको भन्दैछु म। ओके, लिटरली बेस्ट क्लास हुन्छ र यो दसैँमा तपाईँले आफूलाई बेस्ट गिफ्ट दिने अफर हो यो। ओके, सो 3999 हो हाम्रो फी भनेको है। र ई सेवा यो हो, क्युआर यो हो, ग्रुपमा पनि तपाईँको आइसकेको छ। ओके है, सेयर कसरी किन्ने गर्ने, यस सबै कसरी किन्ने कसरी बेच्ने, आइसकेपछि त्यो ट्रान्सफर कसरी गर्ने, त्यो सबै डिटेलमा गर्छन्, सबै जिरो टु हिरो हो। ओके
अर्जुन सर।
हजुर।
एक मिनट है त, एक मिनट। सानो नोटिस, म आदरणीय सर म्यामहरूलाई म एउटा सानो नोटिस भन्छु फेरि एकपटक रोक्नै पर्ने भएर।
हजुर, हुन्छ।
ओके, सबैजना सर म्यामहरू एकपटक मेरो कुरा एकदमै ध्यान दिएर सुन्नु होला, म एकैछिन डिस्टर्ब गरेँ। यो तपाईँले देखिरहनु भएको छ नि यो स्क्यानर, यसमा पेमेन्ट गरेर अनि स्क्रिनसट चाहिँ नम्बर हाम्रो वाट्सएप ग्रुपहरू छ नि हाम्रो ग्रुप, त्यहाँ नम्बर कुन ग्रुपमा पठाउने भन्ने हुन्छ। सर नम्बर पनि स्क्रिनमा तपाईँले टिप दिनु त, 98482
98
482
482
87
87
611।
611। ओके, यो नम्बरमा तपाईँहरूले स्क्यानर पठाउनु होला। ओके, पेमेन्ट गरेर यो नम्बरमा स्क्रिनसट।
स्क्यानर भन्दा पनि स्क्यानर देखिसकेको छ सर स्क्रिनमा, स्क्रिनसट यो नम्बरमा पठाइदिनु होला। किन यस्तो भयो भन्दाखेरि हामीले तपाईँलाई धेरै म्यासेजहरू गर्दाखेरि, धेरै म्यासेजहरू तपाईँलाई गर्दाखेरि यो वाट्सएप टिमले केही समयको लागि म्यासेज गर्न नमिल्ने भर्खरै बनाइदिनु भयो, त्यसले गर्दा एकदम समस्या भयो। त्यसको प्रब्लम सल्भ गर्ने हामी प्रयासमा त छौँ। स्क्रिनसट चाहिँ यो नम्बरमा वाट्सएपमा पठाइदिनु होला, अनि हामी तपाईँलाई पेड ग्रुपमा जोइन गर्छौँ। ओके सर, कन्टिन्यू गर्नुहोस्।
ओके, हुन्छ। ओके है, जतिजनाले पेमेन्ट गर्नुहुन्छ त्यो स्क्यानर हाम्रो ग्रुपमा पनि आइसकेको छ। पेमेन्ट गरिसकेपछि यो नम्बरमा चाहिँ स्क्रिनसट पठाउनु होला, त्यसपछि हामीले ग्रुपमा एड गर्छौँ र त्यही ग्रुपमा सबै डिटेलहरू आउँछ। ओके, र क्लासको भिडियोहरू भनेको तपाईँहरूले टेलिग्राम ग्रुपमा पाउनुहुन्छ। पेमेन्ट गरिसकेपछि त्यो ग्रुपमा हामीले एड गर्छौँ। फी धेरै भयो, वीरेन्द्रजीले भन्नुभयो फी धेरै भयो अरे, फी धेरै भयो, एकदम धेरै भयो, तर नलेज त्योभन्दा पनि एकदमै बढी पाउनुहुन्छ है। ओके, नलेज त्योभन्दा पनि, जस्तै इक्जाम्पलको लागि कुनै पनि रेस्टुरेन्टमा खाना एकदमै मिठो र एकदमै धेरै छ भने त्यसको लागि पैसा तिर्न हामीलाई एकदम मजा नै आउँछ। ओके, त्यस्तो क्लास हुन्छ यो है, त्यही भएर ढुक्क हुनुहोस्। ओके, तपाईँलाई फी यो क्लास सकेपछि अझ बढी तिर्न मन लाग्छ तपाईँहरूलाई। ओके है, ओके, अझ धेरै तिर्न मन लाग्छ तपाईँहरू फी भनेको। ओके है, त्यही भएर भनेको एकदमै दामी क्लास हुन्छ र यो फी भनेको तपाईँहरूले नलेजको बेसिसमा केही पनि होइन यो। ओके, भने त 3,90,999 भन्दा पनि बढीको वर्थ छ यो क्लास भनेको। ओके, सो त्यही भएर फी धेरै कम छ, तपाईँहरू त्यो ढुक्क हुनुहोस्। ओके ओके है, र यो अलरेडी डिस्काउन्टेड प्राइस हो, तपाईँहरूले ढुक्क हुनुहोस्, पस्ताउनु पर्दैन है। Okay, more than worth it हुन्छ यो क्लास भनेको है। ओके, र कुनै पनि यो एउटा प्रिमियम क्लासको तपाईँले चाहिँ एकदमै सस्तो फीमा पाइराख्नु भएको छ। ओके, सो त्यही भएर हामीले आफ्नो सोच ठुलो राख्ने होइन, र यति दिने भने यो हाम्रो लागि केही पनि होइन, यति नलेज भनेको होइन, यो यति नलेजको लागि 3999 भनेको केही पनि होइन। ओके है, ओके ओके है। के के सिकाउने त्यो अलरेडी हामीले अघि कुरा गरिसक्यौँ है, डिटेलमा अघि के के सिकाउने भनेर कुरा गरिसक्यौँ। हजुर जो जो ढिलो आउनुभयो त्यो रेकर्डेड भिडियो हामीले हालिदिन्छौँ। ओके है, सो त्यो रेकर्डेड भिडियो हालिदिन्छौँ। त्यसपछि चाहिँ ओके, जतिजनाको पेमेन्ट गर्नु छ यो यसमा चाहिँ स्क्रिनसट पठाएर त्यो पेमेन्ट गरेर चाहिँ स्क्रिनसट यो तलको नम्बरमा पठाउनु होला। ओके, भोलिदेखि हाम्रो क्लास स्टार्ट गर्छौँ, 7 देखि 8:30 सम्म हुन्छ र तपाईँको लाइफको one of the best class हुन्छ, ढुक्क हुनुहोस्। ओके है, सो सी you tomorrow है। अझ कसैको यदि फी बाहेक यदि कसैको केही क्वेसन छ भने सोध्नुहोस्। यस क्यान्डलस्टिक प्याटर्न पनि कुरा गर्छौँ है। यस रेकर्डेड भिडियो पनि टेलिग्राम ग्रुपमा एभाइलेबल हुन्छ। हुन्छ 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 हुन्छ, बोल्नुहोस्। A to Z सरजी, ओके, एकैछिन म उहाँलाई पिन गरिदिन्छु। हाम्रो पिन चाहिँ कसलाई गर्ने? A to Z online इन्स्टिट्युटलाई गर्ने कि श्रवण सरलाई गर्ने?
पिन मलाई पर्सनल गर्नुहोस् त।
ए हुन्छ।
पर्सनल्ली।
हुन्छ।
ए यही आइडीमा।
ए हुन्छ।
भनेको श्रवण सरको।
हुन्छ सर, हुन्छ।
पिन भयो?
हजुर भयो सर।
पिन भयो त? भएको छैन?
हजुर भयो सर।
एकपटक यसलाई पिन गरिदिनु त अगेन।
हजुर अलरेडी पिन छ।
देखिरहेको छैन।
यता देखिरहेछ सर।
ल ल, सम्पूर्ण सर म्यामहरू, तपाईँले क्लासको प्याटर्न, क्लासको बारेमा जानकारीहरू पाउनुभयो। यसरी यसरी क्लास हुन्छ, यति दिन क्लास हुन्छ, यसरी क्लास हुँदो रहेछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। अब तपाईँले के गर्नुहोस् भने यो प्रक्रिया के छ, एट फर्स्टमा त्यो प्रोसेस फलो गरेर भोलिबाट पेड क्लासमा जोइन हुनुहोस्। एट फर्स्टमा तपाईँले पेमेन्ट गर्नु पर्यो। क्लास कसरी हुँदो रहेछ, के के कुरा सिकाइँदैन रहेछ भन्ने कुरा बेसिक जिरोबाट केही पनि थाहा छैन तपाईँलाई सेयर मार्केटको बारेमा, जिरो, कुनै पनि कुरा थाहा छैन। अब त्यो सेयर मार्केटको बारेमा चाहिँ ओभरअल कुरा थाहा पाउने, ज्ञान गुणको कुरा थाहा पाउने देखि अब बेसिक टु हामी एनालाइसिसको पार्ट भनिसकेपछि एनालाइसिस कहिले गरिन्छ त? क्यालकुलेसन गरिसकेपछि एनालाइसिस गरिन्छ नि। बेसिक टु एनालाइसिस पार्टसम्म तपाईँले कुरा सिक्नुहुनेछ। 15 डेज मात्रै छ, फी एकदमै कम छ। यही कोर्सको 15,000 16,000 हालेर मार्केटमा अरूहरूले चाहिँ यही कुरा तपाईँले सिकाउनुहुन्छ। यो अब हामीले स्पेसल्ली अर्जुन सरलाई रिक्वेस्ट गरेर ल होइन, अब हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, जति तपाईँहरू मध्ये धेरै मेरो स्टुडेन्ट पनि हुनुहुन्छ, र यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ स्टुडेन्ट फ्रेन्डली फी गराएर विद्यार्थीले तिर्न सक्ने खालको फी गराएर चाहिँ क्लास गरौँ, यो सबैको लागि उपयुक्त रहेछ भनेर त्यसरी हामीले गरिरहेछौँ। यदि तपाईँले चाहिँ होइन मेरो लागि चाहिँ यो उपयुक्त छ, ए ल यस्तो यस्तो हुने हुनाले मेरो लागि चाहिँ उपयुक्त छ भन्ने लाग्छ भने तपाईँले हाम्रो जुन वाट्सएप ग्रुपमा तपाईँ जोइन हुनुहुन्छ त्यो वाट्सएप ग्रुपमा चाहिँ हामीले एकछिनमा क्युआर पठाइदिन्छौँ। त्यसपछि त्यो क्युआरमा पेमेन्ट गर्नुहोस् र त्यहाँनिर वाट्सएप ग्रुपमा जतिजना एडमिन हुनुहुन्छ, एडमिन जति हुनुहुन्छ उहाँ एडमिनहरूलाई तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। एडमिनहरूलाई मेसेज गर्ने कसै अर्थात् यो नम्बरमा वाट्सएप गर्दा हुन्छ। तपाईँले पेमेन्ट गरिसकेपछि त्यहाँ आएको क्युआरमा पेमेन्ट गरिसकेपछि यो नम्बरमा वाट्सएप गर्दा हुन्छ। अर्थात् त्यहाँनिर एडमिन जो जो हुनुहुन्छ नि एडमिनहरूलाई मेसेज गरेर ल मलाई क्युआर पठाइदिनुहोस् भन्दा पनि हुन्छ। त्यसै गरी पेमेन्ट गरेर यो गर्नुहोस्। यसपछि तपाईँले हामीले एउटा अर्को वाट्सएप ग्रुपमा जोइन गर्छौँ जुन चाहिँ पेड ग्रुप हुन्छ, त्यसमा पेड ग्रुपहरूलाई मात्रै जोइन गर्छौँ हामीले, अर्थात् पेड स्टुडेन्टहरूलाई मात्रै जोइन गर्छौँ। अब खासमा कस्तो हुन्छ भने यो 4000 महँगो भएन र? होइन, 4000 भन्दा 1 रुपियाँ कम छ, 3999 महँगो भएन र? अँ महँगो भयो, निःशुल्क भन्दा महँगो छ। निःशुल्क सिकाउँदा हुन्थेन र? हुन्थ्यो, निःशुल्क सिकाउँदा पनि बाँच्नु पर्दो रहेछ। अनि चाहिँ यो सबै यो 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 गर्नु पर्दो रहेछ। तर एउटा बेसिक नोमिनल फी चाहिँ कति डिटरमाइन गर्न सकिन्छ त?
ताकि त्योभन्दा एक पैसा पनि बढी नगरौँ भन्दाखेरि 4000 भन्दा चाहिँ तल गर्न नसकिने। त्यसो भए 4000 मात्रै राखेर ब्रेक इभनमा भए पनि यो एउटा क्लास गरौँ भनेर हामीले क्लास गरेको। त्यही भएर यो फी महँगो होइन। अब हुन त अब महँगो र सस्तोको कुरै हुँदैन। एउटा पानीपुरी हामीले खान्छौँ, मोमो खान्छौँ, ठेलाको मोमो र रेस्टुरेन्टको मोमोको, ठेलाको पानीपुरी र रेस्टुरेन्टको पानीपुरीको प्राइस फरक हुन्छ। त्यो कुरा तपाईँले बुझ्दिनु होला। त्यति कुरा तपाईँले बुझ्नुभयो भने अब अरू कुरा भइहाल्यो। अनि बाँकी कुरा यो पेमेन्ट गर्नुहोस्, वाट्सएप न्यू एउटा पेड वाट्सएप ग्रुपमा जोइन हुनुहुन्छ, त्यसपछि अरू फर्दर कहाँबाट क्लासमा जोइन हुने, आइडी पासवर्ड के राख्ने, त्यसको रेकर्डेड क्लासहरू कसरी पाउने। तपाईँले मानौ कुनै दिन बिरामी भइन्छ, 15 दिनको पिरियडमा कुनै दिन कहीँ इमर्जेन्सी काम पर्ला, कहिले के होला, त्यसको रेकर्डेड क्लास अलरेडी हुन्छ। त्यो रेकर्डेड क्लासको एक्सेस तपाईँले पाउनुहुन्छ, रेकर्डेड क्लास हेर्नुहुन्छ, मजाले अध्ययन गर्न सक्नुहुन्छ। एक पटक होइन, दुई पटक, पाँच पटक, 10 पटक पनि त्यो हेर्न सक्नुहुन्छ। अनि नजानेको बुझेको कुरा टिचरसँग सोध्न पाइन्छ किन, यो पनि एउटा राम्रो कुरा हो। जस्तो टिचरले आफ्नो ज्ञान पेलेर छोड्ने, त्यसपछि चाहिँ जति चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ पार्टिसिपेन्टहरूले चाहिँ त्यति हेरेर बस्ने या जति बुझ्यो बुझ्यो, अनि प्रोफेसरले लेक्चर पेले जसो त्यो चाहिँ हुँदैन, होइन? त्यो के हुन्छ त भन्दा अब चाहिँ तपाईँले जति बेला कुनै कुरामा पनि कन्फ्युजन हुनुभयो या चाहिँ यो हामी जुन सिलेबस छ या चाहिँ जुन कन्टेन्ट छ, जुन मटेरियल छ, त्यो मटेरियलमा केही पनि समस्या भयो भने तपाईँले डाइरेक्ट सरलाई मेसेज गर्न सक्नुहुन्छ। र डाइरेक्ट तपाईँले जसले चाहिँ पढाउँछ उहाँ मान्छेलाई डाइरेक्ट मेसेज गर्न पाउने सर्भिस कहीँ मात्रै हुन्छ, नेपालमा कहीँ कहीँ मात्रै हुन्छ। त्यो हामीले तपाईँलाई दिन्छौँ। त्यो एटुजेड अनलाइन इन्स्टिट्युटले पहिलेबाट तपाईँले दिइरहेछ, तपाईँ जति हुनुहुन्छ। र अब यो चाहिँ knowledge east, A to Z online institute, Arjun sir, म सर, जसले पनि हामीले तपाईँले त्यो कुरा दिन्छौँ है। यो कुरा छ। अब तपाईँले मेन कुरा क्युआर त्यहाँनिर आइसकेको छ, अगेन हामीले पठाउँछौँ या एडमिन जो हुनुहुन्छ त्यहाँसँग क्युआर माग्नुहोस्, पेमेन्ट गर्नुहोस्। पेमेन्ट गरिसकेपछि यो चाहिँ नम्बरमा स्क्रिनसट पठाउनुहोस्। यो नम्बरमा स्क्रिनसट पठाइसकेपछि यसमा वाट्सएप गरेर स्क्रिनसट पठाउनु होला। अनि स्क्रिनसट पठाइसकेपछि तपाईँले अर्को ग्रुपमा जोइन हुनुहुन्छ र भोलिबाट चाहिँ पेड क्लास हुन्छ। अनि भोलिबाट पेड क्लास पढौँ, 15 दिनको चाहिँ मजाले अध्ययन गरौँ, केही नयाँ कुरा सिकौँ। 2-4 हजार भनेको खाजा खाएर डुलेर हिँडेर यत्तिकै नयाँ एउटा चाहिँ टी सर्ट किनेर एउटा चाहिँ केही पनि भनौँ न फजुल खर्च गरेर पनि सकिन्छ भने आफ्नो सबैभन्दा संसारको सबैभन्दा ठुलो कुरा ब्रेन हो र ब्रेनमा हुने कुरा चाहिँ ज्ञान हो। त्यही भएर मैले बार बार भन्छु, नलेज से उपर केही पनि कुरा छैन। नलेज बिल्ड गर्नुमा 2-4 हजार खर्च गर्नु त्यो त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। र अर्को कुरा, अनि कसैलाई है यति भन्दा एकजना दुईजना कसैलाई चाहिँ साँच्ची समस्या छ, म भोलि बिहान पेमेन्ट गर्न सक्दैन, तर भोलिको क्लासमा चाहिँ मलाई एक्सेस दिनुहोस् प्रभु प्लिज भन्नुहुन्छ भने तपाईँलाई चाहिँ त्यो कोही चाहिँ एकदमै साँच्ची समस्या छ र भोलिको क्लासमा चाहिँ एक्सेस पाउन चाहनुहुन्छ र चाहिँ म पर्सि मात्रै पेमेन्ट हुनेछ, भोलि मेरो घरबाट पैसा आउँदैछ या चाहिँ यहाँबाट ल्याउँदैछु, साथीबाट ल्याउँदैछु, या यो खालको स्टुडेन्ट लाइफमा त्यो खालको प्रब्लम पनि हुन्छ। यो खालको कुरा पनि हामीले कोहीलाई एक दुईजनालाई चाहिँ हामीले त्यो कुरा कन्सिडर गरिदिउँला। अब त्यसको लागि तपाईँले फेरि एडमिनलाई चाहिँ टेक्स्ट गर्नुहोस् र मेरो यस्तो समस्या छ, यति मैले चाहिँ भोलि बिहान यति बजीसम्ममा चाहिँ पेमेन्ट गर्छु भन्नुभयो भने त्यो कुरा पनि कन्सिडर गरिदिनु हुनेछ भन्ने विश्वास मलाई लागिरहेछ र म्यानेजमेन्टकोले त्यो गरिदिनुहुन्छ। अब बाँकी कुरा त अरू तपाईँलाई केही पनि कुरा बुझ्नु छ भने अब हामीले क्लास सक्छौँ। यो क्लास सकिसकेपछि अरू तपाईँलाई जे कुरा पनि सोध्नु छ, जे कुरा पनि बुझ्नु छ, जुन कुरा पनि जान्नु छ, जुन कुरा पनि यो क्लासको बारेमा प्लस अन्य केही कुरा सोध्नु छ भने त्यहाँ जो जो एडमिन हुनुहुन्छ सबैलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ है। सबैले तपाईँले मेसेज गरेर बुझ्न जान्न सक्नुहुन्छ। जसमध्ये विशेष त अब त्यहाँनिर अहिले हामीले यो नम्बरमा मेसेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस् थप बुझ्नको लागि भनेर क्लियरली पनि त्यहाँनिर खुलाइदिनेछौँ। अब अरू कुरा केही छ भने फेरि त्यही मैले भनिहालेँ। अब अर्जुन सर क्लास क्लोज गरौँ आजको, हुन्छ?
हजुर हुन्छ, आज क्लास क्लोज गर्छौँ। र यदि तपाईँहरूलाई चाहिँ कसैलाई डेमो क्लास यदि चाहिएको छैन, हाम्रो क्लास कस्तो हुन्छ भनेर म तपाईँलाई हाम्रो प्रिभियस क्लासको एउटा भिडियो म पठाइदिन्छु तपाईँलाई, होइन? सो यदि पेमेन्ट गर्न कसैलाई अप्ठ्यारो भइरहेको छ भने होइन, त्यसको लागि म प्रिभियस क्लासको तपाईँलाई भिडियो पठाइदिन्छु है। त्यहाँबाट तपाईँले मजाले एनालाइज त्यो हेर्न सक्नुहुन्छ कि कसरी हो भनेर। ओके, प्रिभियस क्लासको म एउटा भिडियो पठाइदिन्छु, त्यही ग्रुपमा पठाइदिन्छु, त्यहाँबाट तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ हाम्रो क्लास कस्तो हुन्छ भनेर। ओके है, फर्स्ट क्लासमा
हो एकदमै। ल एउटा भिडियो चाहिँ हामीले तपाईँ हाम्रो जुन ग्रुप छ इन्ट्रेस्टेड वाला त्यो ग्रुपमा पठाइदिन्छौँ, त्यो भिडियो तपाईँले हेर्नुहोस्। अनि बाँकी कुरा सरले भनिसक्नु भएको छ। अब यो के अरे अब अकबरी सुनमा कसी लगाउनु पर्दैन होइन, त्यस कारणले तपाईँले यदि क्लास लग्न यदि तपाईँको चाहना हो र पढ्ने हो र सेयरको बारेमा केही चाहिँ नलेज लाने हो भन्न तपाईँले छ भने तपाईँले त्यो क्युआरमा पेमेन्ट गर्नुहोस्, जोइन हुनुहोस्, भोलिबाट भर्खर क्लासमा जोइन हुनुहोस्, 15 दिनमा मजाले सिक्नुहोस्, त्यसपछि फेरि अगाडि सँगै जाउँला, अरू केही गरौँला है त। ल ओके, आजको क्लास हामीले एन्ड गर्छौँ, बाँकी कुरा भोलि पेड क्लासमै गर्नेछौँ। त्यसमा today have a great time, bye.
Okay, हस्, bye bye, good night everybody. र एउटा डेमो क्लास चाहिँ म पठाइहाल्छु। हस्, see you everybody tomorrow. Okay, see you in the class है। हस्, good night everybody, have an amazing life.